नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 5,03,08,518 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 3,55,80,067 रहेको छ। गत बिहिबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 45,955 PCR परीक्षण भएको छ र त्यसमध्ये जम्मा 11,530 परीक्षण नतिजा पोजिटिभ आएको छ। डिस्चार्ज हुनेको सङ्ख्या 12,948 छ र मृत्यु हुनेको सङ्ख्या 74 रहेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 35,419, संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 6,222 जना। प्रदेश 1मा 103, प्रदेश 2मा 33, बागमती प्रदेशमा 3,512, गण्डकी प्रदेशमा 1,263, लुम्बिनी प्रदेशमा 1,247, कर्णाली प्रदेशमा 17 र सुदूरपश्चिम प्रदेशमा 47 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको सङ्ख्या प्रदेश 1मा 4,598, प्रदेश 2मा 985, बागमती प्रदेशमा 18,868, गण्डकी प्रदेशमा 1,710, लुम्बिनी प्रदेशमा 2,075, कर्णाली प्रदेशमा 307 र सुदूरपश्चिम प्रदेशमा 654 जना गरी जम्मा 29,197 जना हुनुहुन्छ। नेपालमा आजको PCR 12,311 गरी जम्मा 15,40,077 PCR परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 2,817 छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,294, भक्तपुरमा 77 र ललितपुरमा 162 गरी जम्मा सङ्क्रमितको सङ्ख्या 1,533 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 1,149 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 44, प्रदेश 2मा 43, बागमती प्रदेशमा 285, गण्डकी प्रदेशमा 436, लुम्बिनी प्रदेशमा 109 जना, कर्णाली प्रदेशमा 13 र सुदूरपश्चिम प्रदेशमा 219 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 2,812 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,57,926, प्रदेश त्यो भनेको 81.1% हो। प्रदेश 1मा 17,299, प्रदेश 2मा 17,723, बागमती प्रदेशमा 81,463, गण्डकी प्रदेशमा 7,128, लुम्बिनी प्रदेशमा 17,103, कर्णाली प्रदेशमा 7,728 र सुदूरपश्चिम प्रदेशमा 18,377 जना हुनुहुन्छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 81.1% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 779वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेश 1मा 45, प्रदेश 2मा 7, बागमती प्रदेशमा 180, गण्डकी प्रदेशमा 89, लुम्बिनी प्रदेशमा 57, कर्णाली प्रदेशमा 5 र सुदूरपश्चिम प्रदेशमा 15 गरी जम्मा 398 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 15, प्रदेश 2मा 2, बागमती प्रदेशमा 41, गण्डकी प्रदेशमा 17, लुम्बिनी प्रदेशमा 5, सुदूरपश्चिम प्रदेशमा 2 गरी जम्मा 82 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित सङ्ख्या रहेको जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, काभ्रेपलाञ्चोक, मकवानपुर, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, नवलपरासी पूर्व, रूपन्देही, दाङ रहेका छन्। शून्य सङ्क्रमित भएको जिल्ला मनाङ रहेको छ। र हाम्रो आइसिएसको एउटा निर्णय म यहाँ सेयर गर्न चाहन्छु। काठमाडौँ उपत्यकाको होम क्वारेन्टिन तथा आइसोलेसनमा बस्ने तथा स्थानीय ओडाको क्लस्टर क्लस्टर बनाई आइसोलेसनमा बसेका व्यक्तिहरूको काम संयोजन गर्ने सम्बन्धमा व्यवस्थापन गर्ने कार्य सर्भिलेन्स तथा सिआइसिटी टिमले आवश्यक व्यवस्थापन गर्ने निर्णय भएको छ। यसका साथै आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटबाट हामी बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।